पानी नै भएको छ तल।
त्यसले त्यो लडाइन्छ कि।
उता च्यापेको हुन्छ।
दाइ, यता कता हो प्लेन क्र्यास भएको दाइ?
यहाँबाट जाने, यहाँबाट यता जाने, त्यहाँ उ त्यहाँ चोक, उ त्यो के अरे।
बिरौटा?
अँ, बिरोटा नै घारीपाटन क्या।
भन्नाले बिरौटा चोक पुगेर उता जाने हो?
होइन, यहाँबाट अलिकति अगाडि जाने, उता जाने बाटो छ, अरू छैन।
अँ अँ ए ए
सिधै आउने बित्तिकै उता जाने बाटो आउने बित्तिकै त्यही बाटो समातेर जाने। उयो घारीपाटन हो कि बिचमा।
ए।
यो सकभरै आज कोही मान्छे खुसी होला आज पोखरामा, नेपाल अधिराज्यभरिमा होइन, किनभने यति एयरलाइन्सको फ्लाइट आज त्यस्तै 10:30 11 बजे वरिपरि चाहिँ अब यो घारीपाटन भन्ने ठाउँमा चाहिँ होइन एक्सिडेन्टली चाहिँ अब क्र्यास भएको छ है। अनि सुन्नमा के आयो भने अब कतिले चाहिँ के भन्नुभएको छ भने त्यो फ्लाइटको चाहिँ लेफ्टको विङ हुन्छ नि, त्यसको फ्यान नै बन्द भएको थियो अरे भन्ने नि सुन्नमा आयो। कसैले चाहिँ अब त्यो फ्लाइट उड्दा उड्दै चाहिँ अब हुन्छ नि हल्का आगो लागेको थियो अरे भन्ने कुरा पनि सुन्नमा आयो होइन आकाशमै। अनि कतिले चाहिँ के भन्नुभयो भने चरा आएर ठोकिएर चाहिँ त्यो टर्बाइन के के हुन्छ नि त्यो विङ के इन्जिन, एउटा इन्जिन बन्द भएको थियो अरे भन्ने सुन्नमा आयो होइन। खोइ के भयो, तर चाहिँ जस नमिठो क्र्यास भयो। 72 जना हुनुहुन्थ्यो प्लेनमा होइन, 4 जना क्रु मेम्बर सहित गरेर। सो नियरली सबैजनाको डेथ नै भएको छ होइन। कतिजनालाई चाहिँ अब त्यहाँ जस प्लेनबाटै पनि उद्धार पनि गरियो अरे भन्ने सुन्नमा आयो। 7 जनालाई जस जीवित त होइन तर जस हाफ डेड जस्तै। अनि त्यही हो, घाइतेहरूको चाहिँ अब घाइते त भन्ने कुरै भएन गाइज यो फ्लाइटमा होइन, किनभने म्याक्सिमम् मान्छेहरू चाहिँ अब अन the spot नै डेड भएको हो। र त्यो प्लेन कस्तो भएछ भने होइन, त्यो डिलमा ठोकिएर अनि तल सेतीको खोजमा गएर चाहिँ झरेछ क्या। सो त्यसले गर्दा चाहिँ त्यहाँसम्म पुग्ने अवस्था पनि रहेन होइन। सो त्यहाँ तल एकजना माछा मार्ने दाई माछा मार्दै हुनुहुन्थ्यो अरे होइन। सो त्यो दाई चाहिँ ठ्याक्क प्लेन झरेपछि चाहिँ लगभग उहाँकै वरिपरि झरेको रहेछ। बिचरा त्यो दाई पनि घाइते भएको रहेछ, तर जस ज्यान बचाउन चाहिँ सकुशल हुनुभयो होइन। घाइते थियो, चोटपटक लागेको थियो, रगतै रगत भएर रहेछ त्यो दाई पनि। अनि एउटा यस त्यो क्षेत्रमा चाहिँ जतिजनाले हेल्प गर्नुभयो नि होइन, सो धेरै धेरै धन्यवाद। आफूले सकेको चाहिँ गर्नुभयो त्यहाँको मान्छेहरूले होइन। तर त्यो ठाउँमा चाहिँ भिडियो खिच्ने होइन, फोटो खिच्ने मान्छेहरू चाहिँ धेरै थियो है। त्यो ठाउँ यस्तो ठाउँमा थियो कि होइन, लाइक त्यहाँ अब पानीको दमकल जाने पनि बाटो पनि एकदम साँघुरो कि एकदम किनारमा, त्यो चाहिँ के भन्छ पोखराको चाहिँ एकदम होइन सुकुम्बासी एरियाहरू पर्दो रहेछ। त्यहाँको गल्लीहरू पनि सानो सानो थियो। म पनि गएर हेर्न चाहिँ हेरेको। अनि क्रेनले चाहिँ तानिरहेको थियो डेड बडिजहरूलाई चाहिँ त्यो बोरामा प्याक गरेर माथि अपलिफ्ट गरिरहेको थियो होइन, तानिरहेको थियो। सो साइडमा चाहिँ नेपाल आर्मी पुलिसहरू देख्न सकिन्थ्यो भने अरू पनि कर्मचारीहरू चाहिँ हुनुहुन्थ्यो, जस्तै अब बारुण यन्त्रहरू होइन। अनि तर जति कोसिस गर्दा पनि जस सेभ गर्न सकिएन होइन। सुरुमा चाहिँ त्यो फ्लाइट चाहिँ उता पारीको किनारमा ठोकिएर फेरि यता वारी पनि आएको रहेछ कि। अब पाइलटले चाहिँ जोगाउन खोजेकै रहेछ, किनभने यदि त्यो फ्लाइट चाहिँ होइन त्यो ठाउँ छोडेर चाहिँ दायाँ बायाँ अरू कुनै ठाउँमा चाहिँ ल्यान्ड भएको भए, झरेको भए सोझै मान्छेहरूको रेसिडेन्सियल बिल्डिङमाथि के घर घरमै प्लेन झर्दो रहेछ कि। अब मैले खुद गएर साइडमा हेरेको होइन। अनि त्यो कस्तो ठाउँ छ भने त्यो सेती किनार भनेको चाहिँ तपाईँको अब सेतीको वारी पनि घरहरू, पारी पनि घरहरू के, मजैको बस्ती के, ठुलै बस्ती, घना नै बस्ती छ क्या त्यहाँ, जसले गर्दा चाहिँ अलि गाह्रो नै भयो होइन। त्यो ठाउँहरू फेरि साँघुरो बाटोमा अब गाडीहरू लानु पनि गाह्रो होइन। त्यस बल्ल तल्ल चाहिँ आगो पनि निभायो। अनि नियरली 10:30 11 बजीतिर भएको क्र्यास पनि 5 5:30सम्म पनि त्यति राम्रोसँग चाहिँ क्लियर भइसकेको थिएन है। स्मोक अझै पनि उडिरहेको थियो, धुवाहरू उडिरहेको थियो। जहाजको चाहिँ टुक्रै टुक्रा भइसकेको थियो होइन। कति त के सुन्नमा आयो भने त्यहाँको अब मान्छेहरूको शरीरको चाहिँ अङ्गहरू पनि के चौटा चौटा चाहिँ बगाइदियो होइन, सेती नदीमा बग्यो भन्ने पनि सुन्नमा आएको थियो। सबैजना चाहिँ आगोले डढेर एकदम कक्रक्कै भइसक्नु भएको थियो होइन। त्यो फोटोहरूमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, फेसबुकहरूमा, टिकटकमा नि हालेर रहेछ कतिले। जे होस् त्यो ठाउँमा चाहिँ मैले देखेको चाहिँ भिडियो गर्ने मान्छेहरू चाहिँ धेरै नै थियो। राहत गर्ने मान्छेलाई अलिकति चाहिँ गाह्रो भएको नै हो होइन। त्यसै त त्यो एकदम गाह्रो ठाउँ थियो होइन, मान्छे जोगाउनुको लागि गाह्रो ठाउँ थियो।
र त्यसमाथि पनि मान्छेको भिड र त्यो भिडियो गर्ने मान्छेहरूले गर्दाखेरि चाहिँ अलिकति अलिकति भन्दा नि अत्याधिकै गाह्रो भएको चाहिँ हो है। त्यहाँ सुरक्षाकर्मी भन्दा दर्शकहरू धेरै थियो क्या। सो नआउनु थियो, घटना घटिहाल्यो। सो अस्ति एकजना व्यक्तिले पनि इन्टरभ्यूमा भन्नुभएको रहेछ कि त्यो फ्लाइट पहिला पनि पोखराबाट टेकअप गर्न खोज्दाखेरि, ए होइन काठमाडौँबाट चाहिँ आएको फ्लाइट हो कि के हो यार, अनि इन्जिन त्यसरी नै बन्द भएर चाहिँ फेरि पुनः ल्यान्ड गरेको रहेछ कि आफ्नै ठाउँमा, जहाँबाट फ्लाइट भएको थियो नि त्यही ठाउँमा फ्लाइट गएर चाहिँ ल्यान्ड गरेको रहेछ। अनि अर्को चाहिँ के भएको रहेछ भने अस्ति पोखरा इन्टरनेसनल एयरपोर्टमा चाहिँ जुन उद्घाटन भएको थियो नि, उद्घाटनको दिनमा नै त्यो फ्लाइट फर्स्ट फ्लाइट रहेछ कि उडेको, उद्घाटनै गरेको प्लेन रहेछ क्र्यास भएको है गाइज है। अनि सायद के केसी भन्ने हुनुहुन्थ्यो पाइलट होइन, त्यो अब पाइलट चाहिँ 20-22 वर्ष नै एक्सपिरियन्स हुनुहुन्थ्यो होइन यो क्षेत्रमा, सायद 15देखि कति वर्ष चाहिँ यति एयरलाइन्समै काम गर्नुभएको रहेछ। सो पाइलटको दोषभन्दा पनि यो चाहिँ कस्तो हो भने तपाईँको नेपाल अधिराज्यभरि नै नेपाली वायु सेवा निगममा चाहिँ होइन फ्लाइटहरू एयरप्लेनहरू चाहिँ एकदम के सेकेन्ड ह्यान्ड थर्ड क्लास फ्लाइटहरू प्लस पार्ट्सहरू पनि त्यस्तै युज गर्ने होइन, त्यति मेन्टेनेन्स छैन अनि चापाचाप छ। जहिले पनि तपाईँहरूले यति एयरलाइन्स र चाहिँ अब हुन्छ नि यो फ्लाइटहरूको चाहिँ एकदम धेरै क्र्यासेसहरू सुनिराख्नुहुन्छ नि त। बुद्ध एयरको एकदम कम सुनिन्छ होइन, सकभरै रेयर सुनिन्छ, तर यतिको चाहिँ अनि तारा एयरको चाहिँ यो दुइटाको चाहिँ एकदम धेरै क्र्यासहरू सुनिन्छ। त्यसै त नेपाल अब डेन्जर जोन हो नि त, अब विश्वकै अब एकदम डरलाग्दो एयरपोर्टहरू अब नेपालमै पर्छ, जस्तै लुक्ला होइन, अनि पोखरा पनि के डरलाग्दो नभन्नु, पोखरा पनि डरलाग्दै छ। अस्ति नै पनि यता बिरौटापारीको त्यो डाँडामा पनि ठोकेर क्र्यास भएकै थियो पहिला पहिला पनि। अनि यो पोखरामा पहिलोपटक चाहिँ होइन यो घटना। अब यस्तो घटना चाहिँ अब नदोहोरिनु हुन चाहिँ अब जो सरकारले पनि अब चेक गर्नु पर्यो फ्लाइटहरू, मेन्टेनेन्सहरू, अनि कस्तो कस्तो कति कति वर्षकोमा बनेको अब फ्लाइटहरू होइन प्लेनहरू चाहिँ उडिरहेको छ, युजमा आइरहेको छ होइन, सब चेक गर्नुपर्छ। मान्छेहरू पनि अवेर हुनु पऱ्यो कि जुन पायो त्यही जहाजको टिकट पनि काटेर चढिहाल्नु भएन कि होइन। बरु सकभर रोडको यात्रा गर्नु ठिक छ कि, किनभने जे जस्तै भए पनि एरोप्लेन क्र्यास हुनु भनेको चाहिँ तपाईँको कम्प्लिटली मृत्यु नै हुनु हो क्या। तर गाडी, बस, माइक्रो यताउति चाहिँ अब एक्सिडेन्ट भयो भने एटलिस्ट बाँच्ने सम्भावना त हुन्छ नि, तर एरोप्लेन क्र्यास हुँदा चाहिँ कहिले पनि बाँच्ने सम्भावनै हुँदैन क्या गाइज।
यन्त्र चाहिँ आएको रहेछ है।
भन्न त भनिन्छ नि सबभन्दा सेफेस्ट मिडियम चाहिँ अब के अरे एरोप्लेन हो होइन, फ्लाइ गर्दाखेरि चाहिँ अब सबभन्दा सेफेस्ट वे भनेको चाहिँ एयरवेज हो भन्छ कि अब इन्जिनियरिङको टर्ममा पनि, तर चाहिँ सबभन्दा डेन्जरस नै त्यही हो कि खास भन्ने भए।
गाडीलाई ब्याक गर्ने मिलाउनै गाह्रो भयो कि मान्छे त्यहाँ भइदिएर।
नेपाल त्यसै त यस्तो माउन्टेनियस कन्ट्री छ होइन, अग्लो अग्लो डाँडा छ। सो गाइज यो ट्राफिकहरूले चाहिँ यहाँदेखि उता जान नदिएको चाहिँ किनभने उतातिर चाहिँ क्र्यास भएको एरिया जाने बाटो थियो, सो त्यही भएर हामीले उता जान दिएन होइन। सो यताबाट चाहिँ हामी थोरै जस यताको माहौल एकदम अब महोत्सव पनि लागिरहेको थियो, मेला पनि थियो, तर चाहिँ मेन मान्छेहरू आउनुहुने चाहिँ सबै क्र्यास हेर्न नै आउनु भएको रहेछ। अनि हामी चाहिँ खास आज चाहिँ हामी हाम्रो ड्रोन अब बनाउनु दिएको थियौँ होइन पोखरामा, अनि पोखराको दाइले चाहिँ काठमाडौँ पठाउनु भएको रहेछ, अनि त्यो नबनेर किनभने जति गाडीहरू उता जान्थ्यो नि स्पटतिर होइन, त्यो क्र्यास स्पटतिर जति गाडी गयो उति त्यता जाम हुन्थ्यो, प्लस बारुण यन्त्रहरूलाई त्यहाँ पुग्न एकदम अप्ठ्यारो हुन्थ्यो नि त। त्यही भएर उहाँहरूले पुरै बाटो छेकेर नै कसैलाई पनि जान दिनु भइरहेको थिएन। सकभर ठुलो गाडी त प्रवेश निषेधै थियो होइन। सो गाइज यो एयर क्र्यास चाहिँ कहाँ भएको भने पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बिचमा जुन सेती नदी खोला बग्छ नि, सेती नदी बग्छ नि, सेती नदीको डिलमै ठोकिएर चाहिँ अनि त्यो प्लेन चाहिँ लगभग तपाईँको 100 मिटर होला धेरैमा, 100देखि 150 मिटर तल खसेको हो कि, खोजमै खसेको कि, फेरि पुरै ढुङ्गै ढुङ्गा थियो कि त्यो माटोवाला ढुङ्गा हुन्छ नि त्यस्तो होइन। अनि यहाँ चाहिँ एउटा हेलिकप्टर पनि ठ्याक्क ल्यान्ड हुनै लागेको थियो, हामीले सिन लिन त पाएन होइन। सो त्यो हेलिकप्टर पनि सायद केही रेस्क्यु गर्नै आएको थियो होला होइन।
अनि मरेको मान्छे झिक्यो।
आधी।
जस नमिठो घटना घट्यो है अब माघे सङ्क्रान्तिको दिनमा होइन। कति मान्छेहरू चाहिँ एकदम पपुलर पपुलर मान्छेहरू पनि हुनुहुन्थ्यो प्लेनमा। हुन त ज्यान सबैको इक्वल नै हो होइन, तर पनि अब वरिष्ठ डक्टरहरू हुनुहुन्थ्यो होइन, अनि सिङ्गरहरू हुनुहुन्थ्यो, अनि गिटारिस्ट साथी हुनुहुन्थ्यो होइन, अनि धेरै फ्यामिलिजहरू हुनुहुन्थ्यो, आचार्य गुरुङहरू अनि अरू पनि कास्टहरूको, धेरै कास्टहरूको चाहिँ प्रायः जसो धेरै मान्छेको मृत्यु भयो गाइस यो प्लेन क्र्यासमा होइन। सो यो बाटो पनि एकदम जाम थियो। अनि आजको राइड गर्दा चाहिँ मलाई कति पनि बोल्नु पनि मन थिएन क्या, खासै बोल्नु पनि मन थिएन। सो अहिले म बोलिरहेको पनि अब घरमा अब होम रेकर्डिङ गरिरहेको यो चाहिँ होइन। अनि घरबाट चाहिँ हामी निस्किँदाखेरि थाहा थिएन कि हामीलाई लाइक अब पोखरामा चाहिँ प्लेन क्र्यास भएको छ भनेर होइन। अनि ठ्याक्क हिँड्नुभन्दा अगाडि एकचोटि मोबाइलको नोटिफिकेसन म्यासेजहरू चेक गरेर चाहिँ जाऊँ न भन्ने यस्तो हेरेको त फेसबुकमा झ्याप्प न्युज आएको रहेछ कि लाइक प्लेन क्र्यास भयो भन्ने होइन। अनि हामीलाई त्यति साह्रो लोकेसन पनि थाहा थिएन कि, हामी चाहिँ सोध्दै सोध्दै आएको होइन। हामी चाहिँ कता सोच्यौँ भने माउन्टेन म्युजियम भन्दा नि तलतिर त्यो मेला लागेको ठाउँतिर झऱ्यो होला जस्तो लागेको थियो, तर लोकेसन चाहिँ हामीलाई थाहा थिएन। अनि यसरी नै हामी घुम्दै फिर्दै चाहिँ मुस्ताङ चोकतिर आइपुग्थ्यौँ होइन। अनि यहाँ पछि चाहिँ अब उता जान दिएको थिएन नि त बाइकहरूलाई, त्यो पछि कहाँ जाने त नि, अब एकचोटि लेक साइडतिर डुलेर अनि हल्का ड्रोन पसलतिर जाऊँ भनेर सोचिरहेको थियो होइन। अनि ठ्याक्क अब यहाँसम्म आइसकेपछि पनि अब त्यो क्र्यासको साइडतिर कसरी नजाऊँ त नि भनेर सोच्दा सोच्दै यसरी नै हामी गइरहेको थियो होइन। अनि फेरि यो दाइलाई सोध्नु मन लाग्यो कि हामीलाई होइन। अनि दाइले चाहिँ यताबाट गएर फर्केर जानु, अनि त्यो एयरपोर्टको बाटो जुन बाटो आउनु भएको थियो नि त्यही बाटो फर्केर जानु, त्यही बाटोमै हो एक्सिडेन्ट भएको, त्यो नदीको किनारमै हो झरेको, नजिकै छ, यताबाट जानु, तलतिर नलाग्नु, सोझै आएकै बाटो फर्किनु, अनि त्यहाँबाट गएपछि तपाईँहरूले देख्नुहुन्छ भन्नुभयो दाइले होइन। अनि हामी यहाँबाट चाहिँ अब बाइक फर्काएर जान्छौँ। सो यस्तो गर्दा गर्दै अब हामी चाहिँ एयरपोर्टको बाटो होइन, हामी पछाडिको बाटो पनि पुग्यो। एयरपोर्टकै पछाडि पछाडिको बाटो जाँदै गयो, जाँदै गर्दा जाँदै गर्दा होइन हामीले जस धेरै ठाउँहरू चाहिँ सर्टकट गर्न खोज्यौँ, तर जाम एकदम थियो कि, जाम धेरै भएको हुनाले हामी टाइम पनि पुग्न सकेन। त्यो ठाउँसम्म पुग्दा पुग्दै पनि बाइक छोडेर जानु पऱ्यो कि हामीलाई, बाइक छोडेर त्यसपछि पैदल हिँडेको हामी लगभग 10-15 मिनट त हिँडेरै गएको कि। मान्छे त तपाईँको रोडैभरि मान्छे क्या, बाटोभरि गाडी गाडी, बाइक स्कुटर कारहरू, अब बसहरू, माइक्रो बसहरू, त्यहीँको चलिराख्ने अब लोकल गाडीहरू, यति धेरै चाप थियो कि होइन। अनि हामी चाहिँ जस बल्ल तल्ल लोकेसनमा पुग्यौँ होइन। लोकेसनमा पुगेपछि अलिअलि चाहिँ अब मान्छेहरूको भिडभाड त त्यति नै थियो, उति नै थियो। आर्मीहरू अझै पनि पानीहरू छर्किँदै हुनुहुन्थ्यो, अरू पनि केही केही मेटेरियलहरू युज गर्दै हुनुहुन्थ्यो निभोस् भनेर। तर त्यस्तै हो, ढिलो चाँडो निभ्न त निभ्यो, तर अत्याधिकै ढिलो भइसकेको थियो। त्यतिन्जेल चाहिँ सबैजना मान्छेले चाहिँ ज्यान गुमाइसक्नु भएको थियो। त्यस आजको घटना चाहिँ एकदम अप्रिय थियो। यो माघे सङ्क्रान्ति चाहिँ यस्तो फेस्टिभलहरूमै हो कि म्याक्सिमम् एक्सिडेन्टहरू हुने, त्यो त थाहा नै थियो होइन। जहाँ धेरै रमाइलो हुनु खोज्छ नि त्यो दिन नै धेरै नरमाइलो बनिदिन्छ भन्ने कुरा त छँदैछ होइन। सो सबैजना यात्रा गर्दाखेरि एकदम सेफ भएर ट्राभल गर्नु होला, राम्रोसँग गाडी बाइकहरू पनि चलाउनु होला। र फ्लाइटहरू रोज्दा चाहिँ अलि सेफ हुने खालको फ्लाइटहरू रोज्नु होला, नयाँ नयाँ प्लेनहरू जुन छ त्यसको टिकट काट्नु होला होइन। सो सकभर अब यति एयरलाइन्सको त धेरै सुन्यो, ताराको पनि धेरै सुन्यो, अब के गर्नु, बाध्यता छ भने बरु रोडको बाटो चाहिँ ट्राभल गर्नु, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने कुरा पनि सुन्नुभएकै छ होला। सो यति कुरालाई ध्यानमा राख्दै आफ्नो केयर गर्दै, जिन्दगी सबैभन्दा प्यारो छ, अमूल्य जिन्दगीलाई नेपालको यो एकदम बिग्रेको चाहिँ अब भनौँ न यातायात सेवामा चाहिँ आफ्नो ज्यान चाहिँ नफाल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ अब जस लोकेसन साइडमा पुर्याएर म इन्ड गर्छु। अनि यसरी नै अब मसँग जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तर मलाई खास यस्तो भिडियो बनाउनु त मन थिएन होइन। अब हामी भनेको त ट्राभल भ्लगहरू बनाउने हो होइन, ड्रोन भिडियोहरू बनाउने हो।
तिनजना बाँचेको हुन्छ कि त्यही पनि थाहा छैन, त्यही न्युजले दिइरहेछ। के अरे अब सन्चै हुनुहुन्छ? हुनुहुन्छ। त्यही त फोन म भर्खरै यसो हेर्छु भनेर निक्लेको थिएँ बिहान, के अरे उ गरेँ, अनि फेरि अहिले यसो आएको, यहीँ छु यो भिडभाडमा। अहिले त साँझ कुरा गरौँ न, हुन्छ ल।
अनि मात्रै लोकेसनतिर पुग्छ। अनि त्यहाँपछि चाहिँ हामी हिँडेरै गएको। सो गाइस, अरू भिडियो चाहिँ अब तपाईँहरूले बाँकी अब हेरि नै हाल्नुहुन्छ। जस च्यानलमा आइदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, साथमा रहिदिनु भयो। माघे सङ्क्रान्तिको शुभकामना त भन्नु नै थियो, तर यसरी भन्नु मन थिएन है।
कस्तो अबुझ हो कि मान्छेहरूलाई किन रोकिने होला त्यत्रो नउभिहाल्ने।
जे जस्तै भए पनि अब तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, यात्रा गर्दा एकदम ख्याल गर्नुहोला, ध्यान दिनुहोला है। सकभर अब एरोप्लेनमा चाहिँ कहिले पनि फ्लाइट मोडमा राखेको मोबाइल कहिले नि अन गरेर चाहिँ अब हुन्छ नि कलहरू नगर्नु होला, भिडियोजहरू नबनाउनु होला, अनलाइन मिडियमहरू केही पनि नेटहरू युज नगर्नु होला है, सकभर युज गर्नु भएन। जसले गर्दा चाहिँ अब इन्टरनल कनेक्सनहरू नेटवर्कहरूमा चाहिँ प्रब्लम आउन सक्छ, एयरक्राफ्टको पनि होइन, टावरसँग चाहिँ अलिकति मिसम्याच कनेक्सन हुनसक्छ। सो सबै कुराहरूलाई ध्यानमा राख्दै ट्राभल गर्नुहोला भन्दै आजको ब्लग म यहीँ इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद।